नेपालीहरूको दोस्रो ठूलो चाड तिहार नजिकिएसँगै राजधानीका मुख्य बजारमा चहल पहल बढेको छ। बजारमा विभिन्न किसिमका रंगीचंगी बत्ती, टिका तथा तिहारमा चाहिने भाइ मसला र सामग्री किनमेल गर्न सर्वसाधारणको भिड बढेको छ। तिहारका विभिन्न दिनमा हुने लक्ष्मी पूजा, गोवर्धन पूजा, म पूजा तथा भाइटिकाको लागि चाहिने सामग्री किन्नको लागि सर्वसाधारणको घुइँचो बढेको हो। तिहार नजिकिएसँगै नयाँ सामानको खरिद गर्नेको भिडभाडले राजधानीका सपिङ मल पनि उत्तिकै खचाखच रहेका छन्। तिहारका लागि आवश्यक माटोको पाला, भोगटे, बिमिरो, ओखर बत्ती, मैनबत्ती, ढाकाटोपी तथा सुनचाँदीका गरगहना लगायतका सामग्रीको बिक्री बढेको छ। तिहारमा विशेष गरी मिठाईको व्यापार अन्य चाडपर्वको तुलनामा बढी बिक्री हुने गरेको व्यापारीहरूको भनाइ छ।
अब योभन्दा भोलि लक्ष्मी पूजा पर्सि राम्रो हुन्छ। यही तिहारमा हो, राम्रै छ। तिहारमा त राम्रो, मिठाई व्यापार राम्रै हुन्छ अरूभन्दा पनि।
दिदीभाइ तथा दाजु बहिनीको सम्बन्ध प्रगाढ बनाउने महत्त्व राख्ने पर्वका रूपमा रहेको दीपावलीमा दिदी बहिनीहरूले विशेष गरी पूजा सामग्री र भाइटिका, मसला, मिठाई र कक्ष अनुसारको उपहार दिने प्रचलन छ।
यस्तो फलफुल किन्ने, चढाउने, अनि घरमा सुख सबर गर्ने, चढाउने, अनि यस्तै अब भाइटिकालाई फुलसुल उन्ने है, त्यस्तै चलन छ नि। मिठो परिकारहरू बनाउने, अब रमाइलो गर्ने, सबैजना बसेर घर परिवार बसेर सबैजना बसेर रमाइलो गर्छ नि हामी है।
तिहार भनेको हामीले परम्परादेखि मान्दै आएको पर्व हो होइन। यसमा चाहिँ अब दाजुभाइहरू दिदीबहिनीको हातबाट टिका लगायो भने एकदम राम्रो हुन्छ। जसरी पहिल्यैदेखि नै यमराज।
तिहारलाई झिलिमिली बत्तीको पर्वका रूपमा पनि लिइने गरिन्छ। तिहारको समयमा बजारमा विद्युतीय सामग्री, घर सजावटका सामानदेखि कपडा समेतको बिक्री वितरण बढ्ने गरेको पाइन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथ सरस्वती बस्नेत, काठमाडौँ।